नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुक गरिबीको चपेटामा परिरहेको छ। कृषि प्रधान देश र गरिबीको रेखा मुनि हामी परिरहेका छौँ। यति धेरै हामी गरिब छौँ कि अब त्यसको पनि पहिचान हुनु पर्यो भनेर सरकारले गरिबको कार्ड वितरण गर्ने प्रक्रिया आरम्भ गरेको छ। यो प्रक्रिया आरम्भ गरिसकेपछि को गरिब हो, को गरिब होइन, कसलाई गरिब भन्ने, कसलाई गरिब नभन्ने, यो एउटा सवाल खडा भएको छ र अहिले यो बहसको सतहमा आइपुगेको छ। यसको निर्क्योल कसरी लगाउने, यसको टुङ्गो कसरी लगाउने र सर्वसम्मत निष्कर्ष कसरी निकाल्ने, यो एउटा बहसको विषय हुन सक्दछ। त्यसपछि गरिब भनिसकेपछि गरिबको कार्ड तपाईलाई सरकारले दिइसकेपछि त्यसपछि हुन्छ के? तपाई गरिब भनेर परिचय त पाउनुहुन्छ, परिचय पाएपछि त्यसले नै खान दिन्छ कि लाउन दिन्छ कि या के हुन्छ त? यो अर्को सवाल यसैसँग जोडेर आएको छ। हामीलाई यसैलाई हेर्नको लागि भनेर सहकारी तथा गरिबी निवारण मन्त्रालय भनेर गठन नै भएको छ। अब गरिबी निवारण मन्त्रालय भनेर जब नाम नै राखिएको छ भने पक्कै पनि त्यो मन्त्रालयले गरिबीको निवारणको लागि काम त पक्कै गरेको हुनुपर्छ। काम चाहिँ के के गरेको छ त? आज मूलत यी विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि सहकारी तथा गरिबी निवारण मन्त्रालय हाँकिरहनुभएका मन्त्री हुनुहुन्छ हृदयराम थानी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद धेरै।
तपाईँ राज्य व्यवस्था समितिको सभापति पनि हुनुहुन्थ्यो होइन एक समयमा?
थिए,
निकै चर्चा थियो त्यति बेला।
त्यसमा काम पनि त्यो बेला त्यही खालको परेको थियो, सहयोग र समर्थन पनि त्यही खालको थियो र अब पत्रकार जगतले पनि गरेको कामलाई अलिकति विशेषता रूपमा तपाईँहरूले पनि यो सकारात्मक काम हो भनेर लिनुभएको थियो। दुई तीन कुराले गर्दाखेरि चर्चित भएकै हो त्यो बेला।
अहिले त्यही राज्य व्यवस्था समितिको सभापति जसले 63 वर्षपछि सैनिक ऐन संशोधन गरेका थियो होइन, त्यही व्यक्ति अहिले तपाईँ मन्त्री हुनुहुन्छ, गरिबी निवारण मन्त्री, सहकारी पनि त्यसमै अझ अगाडि जोडिएर आएको छ। यो मन्त्री भइसकेपछि तपाईँ बडा गुमनाम हुनुहुन्छ, चर्चामा पनि हुनुहुन्न, काम नगरेर चर्चामा नहुनु भएको हो कि काम गरेर पनि हामीले चाहिँ नदेखायो भन्नुहोस् त?
अब एउटा कुरा प्रकाशजी, म गुमराह हुने त म मान्छे पनि होइन। तपाईँले साँच्चीकै भन्ने हो भने तपाईँले अघि राज्य व्यवस्था भन्नु, म सुरुदेखि वडा अध्यक्ष पनि हो। वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्षदेखि तपाईँहरूले राज्य व्यवस्थासम्म तपाईँहरूले आफैले हेरेको हो। अहिले यो वाला मलाई मन्त्री हुने अवस्था पनि जुट्यो र मन्त्री पनि मन्त्रालय पनि कस्तो जुट्यो भने तपाईँको हेर्दाखेरि वास्तवमा सहकारी छ जो 33,000 सहकारीहरू छ, जसको बारेमा बाहिर व्यापक चर्चा चलिरहेछ, राम्रो पनि चलेको छ
नराम्रो पनि चलाएको छ।
होला, त्यो पनि तपाईँले भनेको शब्दसँग पनि म स्वीकार्छु, त्यो पनि चलेको छ।
यो यसकारण होइन, यसैमा तपाईँलाई सहयोगै गरेँ मैले।
अर्को भन्नुहोस्।
यसमै यो नराम्रो किन पनि भने तपाईँभन्दा अगाडि चित्रबहादुर केसीले यो मन्त्रालय सम्हाल्नु भएको थियो।
हजुर, हो
निक्लेपछि उहाँले के भन्नुभयो भने सहकारीको एउटा विधेयक मैले लान खोजेको, नल्याऊ भन्नको लागि साह्रै धेरै छेकबार लाउन खोजेँ, साह्रै गाह्रो पऱ्यो मलाई, मैले सकिनँ भनेर भन्नुभयो। त्यस कारणले त्यो गिरोहको घेराउमा त पक्कै तपाईँ पर्नुभयो होला।
होइन, तपाईँले जो भन्नुभयो नि, तपाईँले अगाडि राज्य व्यवस्थाको कुरा पनि म कुनै गिरोहसँग छैन, यो पनि तपाईँलाई थाहा छ। धेरै कुराहरू तपाईँले बुझ्नु पनि भएको छ। आँटेर काम गर्नुपर्छ भनेपछि कि गर्नुपर्छ कि अरू उपाय सोच्नुपर्छ, त्यो शब्द पनि अहिले भन्दिनँ म, गर्नुपर्छ भन्ने पक्षको मान्छे हो म।
हट्नुपर्छ। ए हट्ने होइन? ए
त्यसैले तपाईँले जो अघिको कुरा निकाल्नुभयो त्यो ऐनलाई संसदमा थियो, संसदबाट मैले प्रस्तुत अहिले संसदमा गरिसकेको छु। अब म 2-4 दिनपछि त्यसलाई टेबुल गरेर अब सके सम्बन्धित समितिमा, अर्थ समितिमा होला, त्यसको छलफलको विषयवस्तु म बनाउँदैछु।
त्यसो भए तपाईँलाई त्यो टेबल गरुन्जेलसम्म कसैले घेर्न आएन, छेक्न आएन?
अब भन्नु त आउनुभयो होला नि, भन्न आउनुभयो होला, तपाईँले नगर्नुहोस् केही दिन अझ बस्नुहोस् भन्नुभयो होला, तर मन्त्रीको जिम्मेवारी त्यो होइन।
पार्टी पङ्क्तिबाट पनि आयो कि?
तपाईँलाई थाहा छ नि त, राज्य व्यवस्था समितिको ऐन बनाउँदाखेरि तपाईँले जो सैनिक ऐनका कुरा गर्नुभयो त्यहाँ पनि समस्या हुँदो, अख्तियारको ऐन बनाउँदा त्यहाँ पनि समस्या हुँदो, धेरै धेरै निजामती बनाउँदा त्यहाँ पनि समस्या हुँदो।
निजामतीको बनाउँदा नि?
तर तपाईँले केही कुराले तपाईँलाई छुन त त्यो बेला सकेन भन्ने तपाईँको मनमा लागेको छ नि। अहिले पनि मानुस त्यही स्पिडको हृदयराम थानी हो, त्यसमा तपाईँले चिन्तै नगर्नुहोस्। म जे स्पिडमा हिजो थिएँ त्यही स्पिडमा छु। हिजो भन्न आए साथीहरू भन्न आयो होला नि, आउँछन् त्यो
त्यसो भए अहिले छेक्न पनि आए, रोक्न पनि आए, यति यति शब्द चाहिँ मिलाउनु पर्यो भन्ने पनि आए होइन?
आए, सबै आछ।
सबै होइन, मिलाउने अवस्था अहिले होइन।
त्यो मिलाएरै पठाउनु होला विधेयक त।
अब जब तपाईँको संसदमा पेश भइसकेकोलाई मैले टेबलमा संसदमा गरिसकेपछि मिलाउने भनेको कुरा अब तपाईँको संशोधन प्रस्ताव भनेको समितिमा मात्रै गएर हुन्छ।
विधेयक तयार पार्दै पनि भाषाहरू मिलाएर पठाइयो होला नि।
अनि मैले त्यो अवस्था मेरो आएन अघि, होइन अब छ, जे जे छ त्यहाँभित्र छ, होइन मैले पढाएको छु त्यहाँभित्र जे जे छ।
सरकारी भाषा त बडा विचित्रको हुन्छ, त्यो जुन तपाईँ जानकार हुनुहुन्छ।
अब मेरो एउटा मात्र धारणा के हो भने सहकारी ऐन के भाषासँग मलाई थाहा छैन, सहकारी ऐन सहकारी मैत्रीपूर्ण हुनुपर्छ भन्ने मेरो दृढ धारणा त्यसमा छ।
अब यसमा अर्को थप प्रश्न चाहिँ मेरो के रह्यो भने हिजो चित्रबहादुर केसीले मैले त सकिनँ भन्नुभयो, उहाँले मलाई गाह्रो पर्यो, निकै धेरै घेराउ गरेँ भन्नुभयो। उहाँले नै वर्कआउट गरेको तयार पारेको ड्राफ्टलाई तपाईँले टेबल गर्नुभयो कि त्यहाँ तपाईँले आफ्नो केही
मैले केही गरेको छैन, मैले प्रस्तुत गरेको छु, टेबल गर्छु, सम्बन्धित समितिमा ल्याउने व्यवस्था मिलाउँछु। अब संसदले त्यो गर्छ, त्यही भयो,
छलफल बाँकी संसदमा हुन्छ, समितिमा हुन्छ, संसद समिति पनि संसदकै।
समितिमा हुन्छ। अलिकति संसदमा पनि जिज्ञासाका कुराहरू हुन्छन्, उत्तर दिने प्रक्रिया सुरु हुन्छ, तर खासै त्यसको छिनोफानो कहाँ हुन्छ? अब अर्थ समितिमा नै हुन्छ त्यसको छिनोफानो।
अब त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ गरिबी निवारण छ होइन, सहकारी तथा गरिबी निवारण साह्रै महत्त्वपूर्ण मन्त्रालय हो नि तपाईँले बोकेको।
गरिबी असाध्यै राम्रो मन्त्रालय हो, अत्यन्त गरिब जनताको सेवा गर्न पाउने मन्त्रालय हो। अहिले तपाईँले भनेको चाहिँ गरिबीको रेखा मुनिको जनताहरूको लागत लिने काम सुरु भइरहेको छ र अब 25 जिल्लाको अन्तिम टुङ्गोमा पुगेको छ।
कति रहेछन् अहिलेसम्म गरिब?
अब अहिलेसम्ममा तपाईँको 25 जिल्ला गर्दाखेरि तपाईँको 12 लाख घरधुरीबाट 3,56,000को आछ।
कति?
अलिक 25 जिल्लामा 12 लाख घरधुरीबाट 3,56,000 आछ।
25 जिल्लामा
अलिकति हामी छुट्यौँ भनेको छ, 5-7 हजार बढ्न सक्ने सम्भावना पनि हुनसक्छ।
को रहेछ गरिब, कसलाई गरिब भन्ने?
त्यो एउटा मापदण्डै छ, 15-16वटा मापदण्ड छ त्यो अन्तर्गतको। जो तपाईँ यसो अनुहार हेर्दा तपाईँ पर्नुहुन्न जस्तो लाग्छ।
त्यसमा म पर्छु कि पर्दिनँ? तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न? गरी हामी गरिबमा परेन।
म तपाईँ गरिबीको रेखा मुनिमा,
प्रचण्डको अहिले हाम्रो सरकार प्रमुखको भाषामा भन्यो भने सुकिला मुकिलामा परियो हामी।
हामी सुकिला मुकिला नै गरिबीको रेखा मुनि परिहाल्यौँ भन्न अलिक गाह्रै हुन्छ, तपाईँ हामीले त्यति भन्नु पनि हुँदैन। अलिकति के भने बिहान बेलुकीको समस्या टरेको छ, सबै कुरा भएको मान्छेले
25 जिल्लामा तपाईँहरूले सर्वेक्षण गर्नुभयो, लगत सङ्कलन गर्नुभयो, बाँकी 50 जिल्लामा गर्नुहुन्छ।
सर्वेक्षण भयो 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 लगभग अब गर्न सुरु भएको हामी सुरु गर्छौँ।
अब बाँकी 50 जिल्लामा गरिसकेपछि त्यसको टोटल
होइन, त्यो पनि होइन, 50 जिल्ला होइन, मेरो भनाइ तपाईँले अघि नै कुरा तपाईँले आफैले कुरा निकाल्नु भएको छ। 25 जिल्लामा हामीले आइडेन्टिटी कार्ड बाँड्दाखेरि त्यसमा के के कुराको समावेश गर्ने, तपाईँले अघि जो कुरा सुरुमा उठाउनु भएको थियो त्यो कुरा म भन्न चाहन्छु। के के कुरा गर्ने? आइडेन्टिटी कार्ड दिने, नागरिकता जस्तो तपाईँको जागिर खाँदाखेरि देखाउने अथवा केही देखाउने, सिरानमुनि हालेर सुत्ने त त्यो चिज होइन होला। गरिबीको रेखामुनि उसले के पाउने त? अब तपाईँको सिप गर्नका रोजगारका लागि सिप सिकाउने पाउने हो कि, अब उसका छोराछोरीलाई पढ्ने व्यवस्था हो कि, अथवा खाद्यान्नमा केही सहुलियत हो कि, अथवा बसमा तपाईँको सहुलियत हो कि, अथवा उसलाई बेग्लै तरिकाले केही उसको जीवन पार्जनका लागि केही व्यवस्था मिलाइदिने हो कि
अथवा बेरोजगार भत्ता दिने हो कि,
अब त्यो खासै यथार्थ रूपमा हो कि, स्वास्थ्य सम्बन्धको बिमाको कुरालाई उसलाई सहुलियत दिने हो कि, यस्ता धेरै कुराहरू छन्, धेरै छ।
अथवा स्वास्थ्य सम्बन्धी केही, माने विकल्प धेरै रहेछ।
यो बारेमा हामी पनि के गर्दैछौँ भने म पनि त्यसको विज्ञ त होइन नि,
त मैले सुने के भने नि, त्यही कार्ड पाउनको लागि राजनीतिक दलको सोर्स फोर्स हुने खानेले होइन हामीलाई त गरिबको उसमा राखिदियो है कार्ड चाहिँ पाउनुपर्छ भनेर पो आएको
होइन एकदम होइन, होइन हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। एउटा मापदण्ड तयार गरेको छ, त्यो मापदण्ड अनुसार चल्नुपर्छ। यहाँ के गरिबीको रेखामुनि पनि अझ सोर्स र फोर्स लाउन थालेपछि के हालत होला मुलुकको, त्यो सम्भावना छैन।
भनेपछि मैले गलत सुनेछु है। त्यसो भए
तपाईँले कतिपय कुरा सबै ठाउँमा एकदम तपाईँ नेपालको कल्चर थाहा पाउनु भएको छ, सबै कुरा थाहा पाउनु भएको छ, म गलतै सुन्नुभयो भन्दिनँ, तर कहीँ त्यस्तो भएको छ भने त्यो करेक्सन गर्नुपर्छ। जो गरिबीको रेखामुनिको मापदण्डमा पर्छ उसलाई गरिबीको रेखामुनिमा हामीले राखिदिनुपर्छ, जो पर्दैन त्यसलाई हामीले छोडेर जो पर्ने मान्छेको मात्रै लागत तयार गर्नु।
तपाईँहरूले तयार पारेको अहिलेको मापदण्ड अनुसार सिम्पल भन्नु नि त, को चाहिँ गरिब को चाहिँ होइन, हाम्रो दर्शकहरूले सजिलै थाहा पाउनुहुन्छ नि।
अब जो तपाईँको बिहान बेलुकीको खाना होइन, बिहान बेलुकीको खानासम्म परिस्थिति छ, जसको आय आज नै छैन, जो अवस्था छ, जो तपाईँले हामीले जनरली नेपाली कन्टेक्स्टमा
यसो भनौँ न त, कति आम्दानी गर्ने मान्छे गरिब, कति आम्दानी नगर्ने मान्छे
त्यो रेखा राखेको होला, त्यहाँ राखेको छ, रेकर्डहरू पनि राखेको छ, 12, 15, 16वटा उसको के मापदण्ड अन्तर्गत त्यसलाई चलाएको छ, त्यसलाई वैज्ञानिक ढाँचामै लिएर आएको छ, त्यसको कुरालाई केही छैन। तपाईँ हामीले बुझ्दाखेरि लगभग तपाईँको जो हामी बिचरा खाना नपाउने मान्छे भने जो चाहिँ गरिब छन् भन्छौँ, जसले अर्काको नेपाली भाषामा निमेक बाबर गरेर खान्छ, परिस्थिति आउँछ, दुखेसो छ, औषधि गर्नुभन्दा एक औषधि किन्न सक्ने छैन, अस्पतालसम्म जान सक्ने अवस्था छैन, बिहान बेलुकी छोराछोरीलाई कहाँ पठाउने भन्ने ठेगान छैन, नेपाली भाषामा त्यही कुरालाई हामीले बुझ्नु उचित होला।
भनेको। अब तपाईँहरूले लगत सङ्कलन गर्ने,
लगत सङ्कलन लगभग लगत सङ्कलन 25 जिल्लाको लगभग तयार लगभग अब तयार हुँदैछ लगभग 1-1.5 महिनामा।
एउटा फाइल तयार पार्ने, त्यसपछि त्यो फाइलमा माकुराको जालो लाग्ने, के हुने?
त्योमा नै लाग्दैन, त्यही कुरा हो। तपाईँले म त्यही कुरा भन्दैछु, तपाईँले म आउन बित्तिकै मैले यो लागतको के छ भन्ने परिस्थिति बुझ्न बित्तिकै मैले केही विज्ञहरू जो पहिला योजना आयोगमा हुनुहुन्छ, जो धेरै योवाला के भने गरिबीको अध्ययन गरेर बसेको व्यक्तित्वहरू हुनुहुन्छ, जसले नेपालको बारेमा धेरै अध्ययन गर्नु, जसलाई हामी विज्ञ भन्छौँ अर्को भाषामा, उहाँहरूसँग बसेर मैले के गर्ने, यो कार्ड बाँडेको भोलिपल्ट सुतेर बस्ने काम, तपाईँले लगाएर जालो लगाएर लाउने काम होइन। यो सँगसँगै कार्ड सँगसँगै हामीले के दिन सकिन्छ त्यो कुराको तयार गर्नुहोस्। त्यो कुराको तयार गरेर त्यही खालको कुरा अगाडि बढाउनुपर्छ भन्ने पक्षमा म अहिले पनि छु र त्यो काम मैले सुरुवात गरेको छु।
अब तपाईँको मन्त्रालय जुन गरिबीको कुरा, गरिबी निवारण मन्त्रालय नि, अब गरिबको सङ्कलन त तपाईँहरूले गर्नुभयो, कति रहेछन् के रहेछन् अवस्था कस्तो भन्ने कुरा त गर्नुहुन्छ, तर गरिबीको निवारण चाहिँ किन हुँदैन त?
हजुर, गर्दैछु।
जस्तो गरिबी निवारण कोष छ, युवा स्वरोजगार कोष छ, तपाईँहरूको पार्टीले सञ्चालन गरेको मन्त्रालय पुगेको गरिबसँग विशेश्वर, अनि गणेशमानसँग पनि जोडिया छ क्यारे, मनमोहनसँग पनि जोडिया छ क्यारे, यस्ता थुप्रै ठुल्ठुला नेताहरूसँग गरिब जोडिया छन् विशेषणसहित।
गरिबसँग विषय
गरिबको हालत झन् गरिब, अनि प्रोजेक्टहरू चाहिँ कता कता चल्ने, यो के हो?
एकदम तपाईँले उठाएको कुरा अत्यन्तै अत्यन्तै मर्माहित कुरा तपाईँले उठाउनु भएको छ।
यो
तपाईँले स्टडी पनि गर्नुभएको छ, तपाईँले बुझ्नुभयो। मलाई त्यही लाग्छ। म पनि यो मुलुकको हिजो तपाईँको भन्दाखेरि कसले के के गरेर आयो मलाई थाहा छैन। मैले पनि तपाईँको विद्यार्थी जीवनदेखि मैले पनि यही गरिब जनताका लागि जो हुने खाने वर्गले मात्रै होइन, तल्लो वर्गले पनि केही पाउनुपर्छ भनेर मैले पनि राजनीतिमा सुरुवात गरेको हुँ। मैले जब परिस्थितिवश ठिकै भयो, मलाई अहिले गरिबी मन्त्रालयभित्र आएर मुलुकको स्थितिलाई अझ मैले चिरेर राम्रोसँग हेर्ने मौका पाएँ। मलाई लागेको थियो गरिबीसँग जोडिएको कुरा त गरिबी मन्त्रालयभित्र रहनुपर्छ भन्ने कुरा केही त छैन भन्ने बुझेको थिएँ। केही कुरा मैले बुझ्ने मैले कोसिस मैले गरेको हो। अहिले तपाईँको साँच्चीकै भन्ने हो भने तपाईँले भनेकै कुरामा म सहमत छु, सबै कुरा तपाईँहरूले भनेको होइन भनेर म हिँड्दैन। अहिले त म अहिले यो पदमा छु, तर म सधैँभरि यो पदमा रहने पनि त्यो पनि मलाई हेक्का छ, राम्रोसँग मलाई थाहा छ। तर आज कुरा के रह्यो भने तपाईँको के भनेपछि जो गरिबी निवारण कोष भनेको छ, शब्दले पनि वातावरणले पनि काम कुरोले पनि केमा रहनुपर्छ भन्दा गरिबी मन्त्रालयमै आउनुपर्छ।
आउनुपर्छ।
तपाईँको यो कुरामा गरिबसँग विशेष यो पनि आउनुपर्छ। तपाईँको अर्को कुरा के भने त्यसपछि युवा स्वरोजगार पनि आउनुपर्छ।
युवा स्वरोजगार।
यही कुरा म मन्त्री भइसकेर आइसकेपछि मन्त्रालयमा तपाईँको के भने एमडेक भन्ने कार्यक्रममा मन्त्रालयमा सुरु भएको थियो। मैले तिनटै कुरा यो तपाईँले हालेर पठाइदिनुहोस्। जो तपाईँको एनडेक भन्नेमा जो के भने प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, तपाईँ राष्ट्रिय विकास समस्या समाधानमा यो कुरा पठाउनुहोस् भनेर मैले पठाउन लगाएँ। त्यहाँ जाँदा राष्ट्रिय योजना आयोगले पनि उपाध्यक्षजीले ब्रिफ गर्नुभएको थियो, सबै कुराहरू देखाउनु भयो। गरिबी मन्त्रालयको माग तिनवटा कुराको माग छ भन्नुभयो, त्यहाँ उल्लेखै गरेर भिजुअल देखाउने कुरालाई उहाँले देखाउनु भयो। त्यो पछि जब हाम्रो क्वेसन आन्सरको कुरा थियो, मैले सबभन्दा पहिला पछि पऱ्यो ओझेलमा पर्ला भनेर पहिले हात उठाएर म बोल्छु भनेर मैले स्पष्ट भनेको छु कि यो गरिबी निवारण कोष, त्यसपछि गएर गरिबसँग विशेश्वर र युवा स्वरोजगार कार्यक्रम जो अर्थ मन्त्रालयले चलाएको छ, युवा स्वरोजगार तपाईँको गरिबी जो 20औं प्रोजेक्ट छ स्थानीय मन्त्रालय त्यो त्यसले चलाएको छ, जो प्रधानमन्त्रीकोमा छ, यो हाम्रोमा पठाइदिनुहोस्। यो क्याबिनेटको डिसिजन, प्रधानमन्त्री अध्यक्ष हुनु अत्यन्त राम्रो कुरा हो।
ए भनेपछि त
क्याबिनेट डिसिजन गरिसकेपछि तपाईँले यसलाई के भनेपछि जो वाला नियमावलीमा चेन्ज गर्दा पनि एउटा तयार हुने भयो। तिनवटा कुरा यो मन्त्रालयभित्र पठाइदिनु पर्यो। यो मन्त्रालयमा यदि यी कुराहरू नआउने हुन् भने यो मन्त्रालयको औचित्य नरहन पनि सक्छ भन्ने कुरा मैले तपाईँको के भने एनडेककै मैले प्रधानमन्त्रीको अध्यक्षतामा प्रधानमन्त्रीका सामुन्ने सबै भएको ठाउँमा मैले ती कुरा राखेको छु।
भन्नु नेपाली भाषामै सबैले बुझ्ने गरी।
म बुझ्ने गरेर भने तपाईँलाई पनि यो कुरा म भन्न चाहन्छु, म गरिबी निर्माण मन्त्री भइसकेपछि मैले यी तिनवटा चिज यथाशीघ्र सम्बन्धित मन्त्रालयमा पठाइदिनु पर्यो।
त्यसपछि
यसमा कसैले लागदाबी गर्ने काम पनि छैन। प्रधानमन्त्री अध्यक्ष हुनु त अत्यन्त राम्रो कुरा हो। हामीलाई लिङ्क मिनिस्ट्रीको रूपमा जोड दिए हुन्छ गरिबी निवारण कोषसँग, त्यसमा हामीलाई के अरूलाई पनि लिङ्क मिनिस्ट्रीका रूपमा के अरू त सबै हामी कहाँ आइजान्छ भन्दा जनताको सेवा, जसले हिजो तपाईँको मैले पनि भने गरिबको लागि सेवा गर्छु भनेर म पनि भाषण गर्दै हिँड्छु, मभन्दा अझ ठुल्ठुलो भाषण अरूले गर्नुहुन्छ। होइन भने एकै ठाउँमा हालेर गर्दाखेरि काम राम्रो हुन्छ, होइन भने डुप्लिकेसन हुन्छ कामहरूको नियत।
अनि प्रधानमन्त्रीको भनाइ के त अब त्यो गरिबी निवारण कोष तपाईँहरूको अन्तर्गत आउने भयो कि प्रधानमन्त्रीकै अन्तर्गत रहेर?
प्रधानमन्त्री हामीले होइन, हामीले प्रधानमन्त्रीसँग कुरा राखेको छ अस्तिको तपाईँको के भने राष्ट्रिय विकास समस्या समाधानकोमा राखेको छ। अब पक्कै पनि अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले पनि बुझ्नु भएको होला यो होइन सबै कुरा हो, सबै कुरामा हुनुहुन्छ।
उहाँ झन् गरिबकै चाहिँ नेतृत्व गरेर आउनुभएको,
र मलाई लाग्छ अहिले होइन धनीको नेतृत्व तपाईँ होइन, यसो छ, सुन्नुहोस्, मान्छे धन सम्पत्ति भएर तपाईँ मान्छे धनी र गरिब होइन।
बरु तपाईँहरू चाहिँ बरु धनीको नेतृत्व गर्ने हुनुभयो नि काङ्ग्रेस होइन, पुँजीपतिहरूको पार्टी भन्न थालिसक्यो।
मान्छे राजनीति गर्ने मान्छे आफ्नो भित्र मनमा के छ तपाईँसँग हुन सक्ला, तपाईँ गाडी चढेर हिँड्न सक्नु होला, तर तपाईँ फुटपाथमा हिँडेर टेम्पो चढेर पनि त हिँड्न सक्नुहुन्छ नि। कसैले ऋण गरेर पनि तपाईँ गाडी चढेर हिँड्न पनि सक्छ नि। त्यो मान्छेको तपाईँको धनका कारणले मान्छे धनी गरिब होइन, मान्छेको मनभित्र के छ भन्ने कुरा वास्तवमा देखिनुपर्छ। जसले जनताको पक्षमा माया गरेको छ र जान्छ भने यदि गरिबी निवारण मन्त्रालयमा तीन चिज हामीलाई चाहियो, यो दिनुहोस् भन्ने कुरा रोक्ने किन रोक्नु पर्यो र?
अब त्यही त
कसलाई रोक्दा अप्ठ्यारो पर्ने परिस्थिति छ र?
अब त्यो आउने भयो कि तपाईँको कार्यकालमा नआउने भयो त?
अब मैले कुरा निकालेँ, तपाईँको पनि कुरा मैले निकालेँ, मैले त्यहाँ पनि कुरा निकालेँ, मैले प्रत्येक प्लेटफर्ममा यी कुरा निकाल्छु।
यो चाहिँ बडा विचित्र के रहेछ भने त्यसमा गरिब निवारण मन्त्रालय स्वयं गरिब रहेछ त।
अब गरिबी निवारण मन्त्रालय तपाईँले भनेकै कुरालाई यथार्थ कुरा अब यो पनि छैन। तपाईँको अघि परिचय पत्रको कुरामा हामी अब सुरुवात गर्दैछौँ भन्दा गरिबी निवारण मन्त्रालयमा भन्दा गरिबी निवारणको कार्यक्रम अरू मन्त्रालयमा बेसी छ भन्नु उपयुक्त शब्द होला।
हो, परिचय पत्र, गरिबको परिचय पत्र चाहिँ तपाईँहरूले बनाउनुहुन्छ कि त्यो पनि अर्कैले बनाइदिन्छ?
होइन, हामीले नै बनाउने हो, हामीले यही मन्त्रालयले हात हालेको छ, मन्त्रालय होइन।
त्यो पनि सौजन्य मार्फत हुने।
त्यो त आउला, कहाँबाट डोनेसन होला, कहाँबाट के होला, मुलुकको अवस्था अत्यन्त खतरा छ। तर एउटा कुरा के भने तपाईँले चाहनुभयो भने सबैभन्दा अहिले डोनरहरू नेपाली जनतालाई, नेपाली जनता गरिबीको रेखामुनिका जनतालाई, गरिब जनतालाई डोनरहरूले डोनर गर्न तयार छन् भने त्यो हामीले लिन नसक्ने अवस्था तयार भएको छ मुलुकमा। योभन्दा विडम्बना हामी जान्छौँ जनताको अगाडि बडो चिल्लाएर मिठा कुरा गरेर हामी फिर्ता हुने, तर हामीले टेबुलमा बसेर गर्ने काम हामी राम्रो नगर्ने, कसैले पैसा दियो भने त्यसको पनि सदुपयोग गर्न नसक्ने अवस्थामा परेको छैन, एकदम परेको छैन, परेको छैन, पक्कै परेको छैन।
बानी चाहिँ तपाईँहरूलाई पनि परिसकेको छैन, ठुल्ठुलो कुरा संविधानको, शान्तिको, द्वन्द्वको कुरा गरेर।
कुनै व्यक्तिलाई परे होला भन्नु होला, तर के भने मान्छेले भन्नुपर्छ यही हो तपाईँहरूसँग गर्ने कुरा। कुनै ठाउँमा एक ठाउँमा तपाईँका कारणले यो गल्ती भयो भन्नुहोस्, त्यस बेला म तपाईँ त चिनेकै मान्छे हो, राज्य व्यवस्थादेखिको कुरा अहिलेसम्म हेर्नु भएको होला, एक ठाउँमा भन्नुहोस्। अहिले पनि यो तीन चिज पनि यहाँ अनिवार्य आउनुपर्छ भन्दैछु म। गरिबी निवारण कोषको, गरिबी निवारण कोषदेखि सबै यसमा इन्भल्भ गर्नुपर्छ हामीले। होइन भने तपाईँको मुखले गरिबीको समाधान गर्छु, गरिबीसँग सरकार छ भनेको कुरा पनि अर्थ नरहला।
यसको पछाडिको अर्थ चाहिँ यो दुईवटा अर्थ हुन सक्छ। जस्तो गरिबी निवारण मन्त्रालय हो भने गरिबसँग जोडिएका जति पनि शब्द प्रयोग गरिरहेका छन् त्यो चाहिँ गरिबी निवारण मन्त्रालय अन्तर्गत आउनुपर्छ भन्ने एउटा फिलोसोफी।
शब्द पनि नभन्नु, गरिबको हित गर्नका लागि छिटोभन्दा छिटो गरिबलाई गरिबीको रेखामुनिबाट माथि ल्याउने प्रोग्रामभरि जति छ, यी तिनवटा लगायत अहिले तिनवटाको कुरा आएको छ, यी तिनवटालाई यहाँ पठाइदिउँ, अरू कुरा फेरि गरौँला।
यो एउटा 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 यो विचार, एउटा यो तर्क हुन सक्ने भयो। अर्को तर्क चाहिँ के पनि हुन सक्ने हो भने ती कोषहरूमा धेरै पैसा छ, आँखा लगाएछन् है हृदयराम थानीले भन्ने पनि हुने पनि
हृदय एउटा कुरा तपाईँ पत्याउनुहुन्छ, हृदयराम थानीले यो के भने अहिले मन्त्री भएर नपत्याउनु, तपाईँ यही मिडियामा बोल्ने हिक्मत यही ठुलो कुरा हो नि।
होइन, म नपत्याउला, तर
हृदयराम थानीले तपाईँको मन्त्रालयमा पैसा लगायो भने तपाईँलाई विश्वास लाग्ला?
होइन गरिबी निवारण कोष त अब
एउटा कुरा मान्नुहोस्, जसरी यो मन्त्रालयमा आएको छु, जसरी यो मन्त्रालयमा आएँ, तपाईँले जो विश्वास गर्नु भएको छ, जो कुरा सोधिरहनु भएको छ, त्यही विश्वासका साथ त्यो मन्त्रालयबाट बाहिर निस्किन्छु। मलाई एक दाम मलाई चाहिएको छैन, एक रुपियाँ मलाई यहाँ चाहिएको पनि छैन।
तपाईँले यो माग्दाखेरि त त्यो गरिब निवारण कोष त फेरि त्यो गरिब छैन, त्यो त धनी छ, त्यो कोषप्रति आँखा लगायो भन्ने।
नै आँखा लगायो होइन, त्यो मेरो क्रियाकलाप हेर्नु पर्यो नि त। तपाईँहरू जस्तो मिडियामा आएर बोल्दाखेरि के बोलिरहेको छ, साँच्चीकै गफ गरिरहेको छ कि भन्ने होला, त्यो कोष त्यहाँ पठाउनुहोस् त, मैले कसरी सिस्टमेटिक गर्छु। ल गरिबसँग विश्वेश्वर पनि आओस्, युवा स्वरोजगार पनि आओस्, जो तपाईँको अहिले पनि तपाईँको हाम्रो के भने सहकारीले गरिरहेछ, तपाईँको अर्को गरिबसँग विशेष आओस्। यो काममा एउटा पैसो तलमाथि गरेको मन्त्री हुने बेलासम्म म त्यो मन्त्रालय हुने, म एक पैसा न आफूले न कसैलाई सदुपयोग के पनि म दुरुपयोग गर्न दिन पनि दिँदैन। यदि म कहाँ पठाइदिने हो भने म हिक्मतका साथ भन्छु, म त्यो काम गर्न सक्छु।
अब तपाईँको चाहिँ कदम भने चाहिँ ती तीनवटा महत्त्वपूर्ण चिजहरू गरिबी निवारण मन्त्रालय अन्तर्गत ल्याउनेमा नै अगाडि बढ्ने।
ल्याउने नै पठाइदिनुपर्छ त्यो छिटोभन्दा छिटो। ल्याउने के कुरा छ र? जसको छ किन राखिरहने उहाँहरू? उहाँले न त त्यसलाई तपाईँको निरीक्षण गर्न सक्नु भएको छ, न त्यसलाई अनुगमन गर्न सक्नु भएको छ, न तपाईँ डुप्लिकेसनलाई रोक्न सक्नु भएको छ। खालि कागजका भरमा सबै कुरा मानेर हुन्छ त? सम्बन्धित मन्त्रालयमा पठाउन, हाम्रो निकायले हामी छानबिन गर्छौँ, हेर्छौँ, परिस्थिति हेर्छौँ, डुप्लिकेसन हुन दिन्नौँ, जनता कहाँ पुग्यो कि पुगेन, कुन वर्गमा पुग्यो कुन वर्गमा पुगेन भन्ने कुरा हामीले हेर्नु पर्यो नि त। गरिबी निवारण हो भने त अब त्यो सबै कुरा नभएपछि तपाईँले के गर्ने? दिइदिएछ, पठाइदिएछ, भइरहेछ भनेर आफ्नो तरिकाले काम गर्नु त मिल्दैन नि।
त्यो चिज रहेन भनेदेखि चाहिँ गरिबी उन्मूलनको लागि तपाईँले जुन काम गर्नुपर्ने छ नि यो मन्त्रालयमा बसेर, त्यो काम गर्नको लागि कति बाधा पर्छ त?
अब बाधा त तपाईँको के भने कामभरि तपाईँ बाधा त तपाईँ हेर्नु, नामैबाट हेर्नु न, गरिबी सहकारी तथा गरिबी निवारण मन्त्रालय भन्यो, गरिबीको कार्यक्रम अन्त दिएर मन्त्रालयमा मात्रै राखेर के अर्थ छ त?
अरू पनि प्रोजेक्ट त छ नि त, अरू पनि पैसा त
तपाईँले केही छैन। तपाईँको यही एउटा 25 जिल्लाको उसलाई डाटा कलेक्सन अब 50 जिल्लामा जाने, अरू के प्रोजेक्ट छ यहाँ? केही छँदै छैन। तपाईँ सहकारी छ,
यो त काम विभागको, यो त विभागको डिजीले गर्ने काम हो त।
विभागको डिजी भन्दा पनि अझ तल पनि लगाउनु मलाई आपत छैन। त्यो सबै सरकार बनाउने, हिजो मन्त्रालय बनाउनेले पनि सोच्नु पर्यो, मन्त्रालयमा कार्यक्रम दिनेले पनि सोच्नु पर्यो, अहिले गरिबसँग सरकार छौँ भन्नेले पनि सोच्नु पर्यो।
ए मन्त्रालय छ, मन्त्रालयमा खासै प्रोजेक्टहरू केही पनि छैन।
तपाईँ प्रोजेक्ट छैन भन्नेमा त्यो तपाईँलाई भनिहालेँ नि मैले। अब सहकारी छँदैछ, 33,000 सहकारी छ।
तर सहकारीको चाहिँ अहिले रमाइलो के रहेछ भन्दाखेरि अहिले भूकम्प पीडितहरूको सन्दर्भमा आम जनताकोमा पुग्नु, भूकम्प पीडितहरूकोमा पुग्नलाई सहकारी मार्फत होइन, एनजिओ मार्फत पुग्ने जुन छ नि त्यसमा चाहिँ कहीँ जोडिन्छ कि सहकारी?
नै यसमा सहकारी मन्त्रालय जोडिँदैन, उहाँहरूले आफूले इन्ट्रेस्ट लागेको कसैलाई दिनुभयो होला अथवा प्रपोजल मागेर त्यो अनुसारको फिट अब राम्रो प्रस्ताव आएकोलाई दिनुभयो होला, त्यसमा हामीसँग जोडिया छैन, यसमा हामी जोडिया छैन।
त्यसमा पनि जोडिँदैन।
अहिले सहकारी मन्त्रालय आफै इन्भल्भ छैन, गाउँका सहकारीहरू इन्भल्भ होला, त्यो राम्रै कुरा भयो, उहाँले दिनुभएको छ भने त्यसलाई हामीले केही छैन, राम्रै कुरा मान्नु।
अब सहकारीको चाहिँ त्यो अघि सुरुमा पनि हामीले कुरा गऱ्यौँ, सहकारीमा चाहिँ अलिक बढी चलेको भनेको समस्या अहिले ठगीकै समस्या हो नि त होइन?
अलिकति त्यो बद्रीवार कार्कीजीको रिपोर्ट अनुसार 133 समस्याग्रस्तले करिब करिब 10 अरब रुपियाँ नेपाली जनताको त्यसमा अलिकति डुब्न लाग्यो भन्ने कुराको इन्डिकेसन छ।
इन्डिकेसन छ। अब यो चाहिँ फेरि पैसा कलेक्सन गर्ने रातारात भाग्ने बडा अर्को समस्या छ नि त।
हो, त्यो ऐनको ल्याप्सेस भयो नि त, ऐन कानुनको ल्याप्सेस भए त्यस्तै त हुन्छ नि, अब गर्नुहुन्छ के त, यसमा सुधार्नै पर्यो नि, नसुधारेर के हेर्ने?
अब यसमा त सुध्रेर पक्या होला।
ऐन त्यही मकसदमा आएछ तपाईँको के भने राम्रो काम गर्नलाई प्रोत्साहन दिने, नराम्रो काम गर्नलाई दण्ड सजाय दिने भित्र त हाल्नु पऱ्यो नि ऐन, नत्र ऐन ल्याउनु तपाईँ बाहिर के भयो त 48 सालमा आएको ऐन अहिले यतिका वर्षपछि फेरि सँगै तपाईँले भन्नु कति सालपछि अहिले फेरि पालो घुमी फेरि पालो फेरि आएछ।
अब यो चाहिँ भयो तपाईँको मन्त्रालय अन्तर्गत रहेर गर्ने काम भयो। अलिकति अब राजनीतिक कुरा पनि गरौँ न। तपाईँ अब राजनीतिक कुरा गरिरहँदाखेरि चाहिँ तपाईँहरूको जिम्मेदारी त अर्को पनि छ नि संविधानको कार्यान्वयनको, होइन?
गरौँ
अब यो मुलुकबाट गरिबी उन्मूलन गर्ने हो, महत्त्वपूर्ण काम त त्यही नै हो, संविधान कार्यान्वयन अर्को महत्त्वपूर्ण काम हो।
छ कारण त्यही नि।
त्यहाँनिर चाहिँ के प्रगति भएको छ?
अब संविधानको तपाईँको जस्तै कार्यान्वयन गर्ने कुरामा अब अस्तिको हामीले क्याबिनेटबाट जो एक वर्षभित्रमा गर्नुपर्छ भने उच्च अदालतहरू हामीले 7वटा प्रदेशमा राखेका छौँ, थप पनि छ, सहायक बेन्चहरू पनि राखेका छ, तर त्यसमा हामीले श्री गणेश आएनमा अब तपाईँको संहितामा मुलुक गयो है भन्ने कुराको इन्डिकेसन उच्च अदालतबाट हामीले सुरुवात गरेका छौँ।
सुरुवात त्यसैलाई लियौँ।
सुरुवात
एक थरी भनाइ त के रहेछ भन्दाखेरि त्यो श्री गणेशाय नमः त भयो, तर सङ्घीयताबाट तपाईँहरू ब्याक हुँदै हुनुहुन्छ भन्ने जबरजस्त भनाइ रहेछ।
कहाँबाट बिहा कसले भन्नु, कसले मलाई त त्यो भन्दै नभन्नुहुन्छ। म संहिताका लागि 6 प्रदेशमा 7 प्रदेश बन्नुपर्छ, बरु म यो संसदबाट राजीनामा दिएर म बाहिर निस्किन्छु भन्ने मान्छे मै हुँ। मेरै जिल्लामा 3जना मान्छेले सहित सबैभन्दा पहिला सहित प्राप्त गर्ने, सदनमा सबभन्दा पहिले यो 6 प्रदेश होइन को विज्ञले बनायो यो हुँदैन कुनै पनि हालतमा, यो मध्यपश्चिम तपाईँको सुदूरपश्चिममा जान्न भन्ने मान्छे मै हुँ। आन्दोलन गर्ने मान्छे पनि मै हुँ। वास्तवमा मैले सुर्खेत हुनुपर्छ होइन, तपाईँको परिस्थितिले सुर्खेत बन्छ भने तपाईँले के गर्नुहुन्छ, मैले के गर्नुपर्छ?
त्यो प्रदेशको राजधानी पनि सुर्खेतमै हुनुपर्छ भन्ने पनि
सुर्खेत त पहिला पनि त क्षेत्रीय सदरमुकाम भएर बसेको, 40 वर्षदेखि क्षेत्रीय सदरमुकाम भएर बसेको ठाउँ होइन सुर्खेत।
त्यहाँनिर त
अब मैले व्यक्तिगत मेरो इच्छाले हो र, तर त्यो संहिताकै लागि तपाईँ प्रदेशका लागि लडाइँ गर्ने मान्छे संहिता लाग्दैन भने म त्यो पक्षमा छैन। कुनै
प्रदेशको केन्द्र सरेछ भनेदेखि पनि दुःख मनाउ त छैन।
सबै तपाईँको भोलि बिहान छ तपाईँको के भन्छ आउने तपाईँको जो वाला प्रदेशबाट निर्वाचित सभासदहरूले तपाईँको के हुम्ला हुन्छ भने पनि मैले कराएर हुन्छ बहुमतले, तपाईँको जुम्ला गर्छ भने पनि हुन्छ, त्यो हुन्छ, कराउन मिल्छ
हिजो आन्दोलन भए जस्तै हिजोको जस्तै आन्दोलन हुन्छ होला नि त तपाईँको जिल्लामा।
हुँदैन। त्यसमा तपाईँको विधि र नियममा सबैले मान्नुपर्छ। त्यो विधि र नियमभन्दा बाहिर भएर पो हामीले त्यो बेला जोड गरे। अहिले हामीले किन जोड गर्ने? जाओस् जहाँ जान्छ ठिक छ, त्यहाँको प्रदेशको जो सभासदहरू हुन्छ उहाँहरूले पछि सभासदै भन्ला सदस्यहरू हुन्छ उहाँहरूले भने हट्दैन, पटक्कै हट्दैन, मान्नु होला, कुनै हालतमा हटाउने होइन।
त्यसो भए सङ्घीयताबाटै पछि हट्दैछ भन्ने कुराको त
कसैको इच्छा र चाहना संविधानमा लेखिसकेका कुरालाई ब्याक गर्न कसरी सक्दैन?
यो तपाईँको कुरा भयो, काङ्ग्रेसको,
मेरो कुरा होइन, काङ्ग्रेसको कुरा पनि, म पनि काङ्ग्रेस त हो नि।
सरकारको,
को को अब सरकारको पनि त्यही भए त उच्च अदालतको सुरुवात गर्यो सरकारले, नत्र के एक वर्ष तपाईँको 2 दिन गुजारे त एक वर्ष गुजे, 3 गते गुजारे अब के हुन्थ्यो?
तर अल्छिलाग्दो पाराले अगाडि बढिराख्नु भएको छ नि तपाईँहरू।
तपाईँको समस्या छ नि त मुलुकको, त्यो पनि त हेर्नुहोस् तपाईँहरूले। तपाईँको के भने
तर यति धेरै अल्छी लाग्दो पनि हुँदैन नि त, जानी नै अगाडि भएपछि त एक मन एक चित्त गरेर अगाडि बढिन्छ नि,
एकलौटी होइन होइन होइन, त्यो पनि होइन, एकलौटी बहुमत कसैको छैन, सबैले फु गरेर हिँड्नुपर्ने।
होइन? होइन, ठिक बुझेँ मैले, बहुमत छैन तर मूल उद्देश्य त तपाईँहरू सबैको एउटै हो नि।
सुन्नुहोस्, होला होला मैले सुन्नु, सबैले फु गरेर हिँड्नुपर्ने पर्छ।
काङ्ग्रेसको पनि त्यही हो, एमालेको पनि त्यही हो, माओवादीको पनि त्यही हो।
नेपालको चिन्नु भएको छैन तपाईँले, तपाईँको सत्तामा बस्ने बेलासम्म ठिक हुने, सत्ताभन्दा बाहिर जाने बित्तिकै सबैलाई बेठिक हुने, यो तपाईँको कल्चर हो त।
अस्ति मैले सुन्दै थिएँ हाम्रो पूर्व अर्थमन्त्री चाहिँ तपाईँहरूको पार्टीको नेता रामचरण महतको संहिता मलाई पनि मन चाहिँ परेको छैन भन्ने उहाँको भनाइ।
यो कल्चर त सबैको स्वभाव छ। अब उहाँलाई मन परेन भने उहाँको आफ्नो कुरा होला, तर संविधानमा संहिता मन परेको कुरा उहाँले पनि सही गर्नुभएको छ होला, मैले पनि सही गरेको छु, सबैले सही गरेको छौँ। सही नगर्नेले बरु को कोले भन्दा मिल्छ होला, सही गरेका मान्छेले मलाई मन परेन भन्नु हुँदैन।
सही गरेकै मान्छेहरूलाई अहिले आएर अल्छी लाग्नुको पछाडिको कारण चाहिँ बडा बुझि नसक्नुको छ नि।
अब उहाँहरूलाई किन लाग्यो त्यो आफ्नो कुरा होला, तर के भने जुन नयाँ पिँढीले, वास्तवमा तपाईँ पुरानो पिँढीमा यो गए पनि होइन, तपाईँ 48 सालमा संहिता भए पनि होइन, तपाईँको के भने 63 भन्दा पछिको कुरालाई संहिता आएको, जुन जेनेरेसनले स्वीकारेको छ त्यो जेनेरेसनले अगाडि बढाउँछ भने तपाईँले मुलुकलाई कसरी पछि हटाउन सक्नुहुन्छ?
पछि हट्ने ठाउँ छैन है।
तपाईँले मुलुकलाई ब्याक गर्न चाह्यो भने त्यही मान्छे ब्याक पर्छ नि।
किन चर्चा हुन्छ त है बेरम्बार? केही त
अब नेपालको राजनीति तपाईँलाई थाहा छ छैन, एकातिर अलिकति ट्विस्ट पत्रकार पनि तपाईँहरूले पनि गरिदिनुहुन्छ सानोतिनो, अलिकति कहिलेकाहीँ कसै नेताहरूको काहीँ चित्त नबुझाएला केही कुरा खोइ गाह्रो भयो भन्ने कुरा होला। अस्ति पनि एक ठाउँमा बसिरहेका थियौँ, तपाईँको भन्छु म अस्ति पनि भनेको थिएँ, म खुला मञ्चमा बसेको थियौँ, त्यो पहिलाको छ नि, अहिले त अलिकति मन्त्री भएपछि माथि नै बस्न पाइयो नि, प्रधानमन्त्री पछाडि पऱ्यो। अब यसो हेर्दा त्यो ठाउँ पनि सानो भयो कि जस्तो छ कि, त्यो ठाउँ अलिकति सानो हो कि अहिलेको यो सबैको मन्त्रीमण्डलको आकार प्रकार बसाइले गर्दाखेरि अब त्यही खालको सोचाइ होला नि त।
सैनिक मञ्च हो,
हिजो एउटा राजधानी चलाउन हामीलाई गाह्रो भयो, अब सातवटा भन्ने पनि मान्छेको भनाइ छ नि, त्यो हुँदैन। जे हुन्छ तपाईँको केही छैन। म त यो होइन राजधानी चलाउन दरबारै चाहिन्छ भन्ने होइन, अफिस कटना चलाएर पनि चलाउनुपर्छ, सातै प्रदेशमा चलाउनुपर्छ, अगाडि नै, पछाडि ब्याक हुनु हुँदैन।
जाने अगाडि नै हो, खुट्टा कमाउने काम छैन।
खुट्टा कसले कमाउनै हुँदैन, कसले कमाउने खुट्टा? यो 101 क्रान्तिकारी भनेका छन् सब, कोही तपाईँ पञ्चायतसँग लडेर आएको भन्छ, कोही कोहीसँग भनेको छ, कोही कोहीसँग भनेको छ, किन खुट्टा कमाउनु पर्यो?
मैले नबुझेको कुरा नि तपाईँले यो भनिरहँदाखेरि तपाईँकै कङ्ग्रेसमा चाहिँ सङ्घीयताको बारेमा पनि प्रश्न उठिराखेको छ, हिन्दू धर्मको बारेमा पनि प्रश्न उठिराखेको छ, त्यस्ता त्यस्ता प्रभावशाली नेताहरू बोलिराखेका छन्, अभियान चलाएर हिँडिराखेका छन्।
केही छैन। सङ्घीयताको बारेमा केही सवाल उठेको छैन। होइन, मैले सुन्नु कसको अब तपाईँले भन्दाखेरि अर्को शब्द लाग्ला, मैले सङ्घीयताको बारेमा धेरै कुरा उठेको मैले देखाएको छैन। सङ्घीयताको बारेमा सबैको कुरा ठिक छ, एकमतका साथ छौँ, केन्द्रीय समितिको बैठक हुन्छ, अरू बैठक हुन्छ, त्यसमा हाम्रो धेरै कुरा देखा।
धर्मको बारेमा
धर्मको बारेमा पनि तपाईँको व्यक्तिगत म कसैको नेताको नाम लिन चाहन्न, मैले भोलि होइन तपाईँले होइन मैले तपाईँले लिँदा हुन्छ, तपाईँ सुन्नु न, मैले भोलि अर्को धर्म यो पनि नभन्नु, अर्को धर्मपछि लाग्नुपर्छ भनेर हृदयराम थानले भन्यो भनेर सबै त्यही पछि लाग्ने कुरा त आउँदैन नि त।
मैले लिँदा हुन्छ होला नि।
तपाईँको व्यक्ति इन्डिभिजुअली मेरो कुनै धर्ममा म लागेँ भने तपाईँले इन्डिकेसन गरेको छु, मैले छोडिदिन्छु, यो पनि होइन, अर्कै धर्म मैले प्रचार गरेर म यो हुनुपर्छ, यही धर्म मुलुकमा हुनुपर्छ, यही धर्मले ठिक गर्छ मुलुकलाई भनेर म लागेँ भने तपाईँले के भन्ने? त्यसलाई त पार्टीको कुरा नलिनु दिनुहोस् न, त्यो त हृदयराम थानले भनेको कुरालाई मान्नुहोस् न।
पार्टी त विचित्र, तर त्यो विषयले चाहिँ तपाईँहरूलाई पनि अलमलमा त पार्यो नि त, काङ्ग्रेसलाई पार्यो अनि आम जनतालाई पनि पार्यो नि त।
पार्दैन पटक्कै। काङ्ग्रेस एउटा मान्नु होला, काङ्ग्रेसको कार्यकर्ता यो हो, कुनै दिन तपाईँको अलमलमा पर्दैन। स्टेट लाइन काङ्ग्रेसको, म काङ्ग्रेसको तपाईँको ग्रास रुटकै म मान्छे हुँ। तपाईँले धेरै समस्याहरू काङ्ग्रेसभित्र आए, तर काङ्ग्रेसले आफ्नो भिजन क्लियर छ, कार्यकर्ताको भिजन क्लियर छ। तपाईँको बरु नेताको कुरा तपाईँले भने कहिलेकाहीँ शब्दमा फरक फरक पऱ्यो होला, तपाईँले निकाल्नु होला, कार्यकर्ताको भिजन क्लियर कट छ, त्यसमा कुनै तलमाथि हुँदैन। यही भएर काङ्ग्रेस बचेको।
त्यसो सङ्घीयताको त अघि हामी कुरा गरेको, धर्मको बारेमा पनि काङ्ग्रेस अलमल पर्दैन।
के को अलमलमा पर्छ? कसले भनेको छ र अहिले अलमलमा पर्ने?
तपाईँको महामन्त्रीले नै भन्नुभयो शशाङ्क
कसले? महामन्त्रीजीले कसले भन्नुभयो? शशाङ्कजीले त भन्नुभएकै छैन। शशाङ्कजीसँग मैले दाङमा जाँदाखेरि तपाईँलाई यही क्वेसन सोधेको थिएँ, हामी राप्ती अञ्चलको भर्ना जाँदा म पनि शशाङ्क महामन्त्री, म उहाँसँग सँगै थिएँ। होइन, संविधानमा मैले पनि सही गरेको छु, त्यही खालको परिस्थिति जान्छ भनेर उहाँले मैले सुनेको छु, तिमी बोलेको साथीभाइले क्वेसन सोद्धा भनेको मैले सुनेको छु।
मौका हेरेर बोल्नु हुँदो रहेछ त्यसो भए है उहाँ,
मौका हेरेर पनि होइन होला, मुख हेरेर पनि होइन, ए यथार्थ कुरा उहाँले सही गरिसक्नु भएको छ भने संविधानमा
मुख हेरेर, जुङ्गा हेरेर। या सही गर्ने धेरै मान्छेहरूले गल्ती गरिएछ भनिरहेछन् नि,
होइन भनेको छैन। कसले भन्यो ल भन्नुहोस् त, तपाईँले कसले भन्यो सही गरे मान्छेले मैले गल्ती गरेँ भने कसले भनेको छ? ल भन्नुहोस् त तपाईँले। त्यसो भए
सही गरेको चाहिँ नि ठिक भएन, 50-50 भन्ने त बाबुराम भट्टराई नै बोलिराखेका छन्।
होइन, बाबुराम भट्टराईजी के भन्नुहुन्छ उहाँको कुरा आफ्नो उहीँलाई सोध्नु होला, उहाँको कुरा बाबुरामजीको कुरा जे छ, बाबुरामको कुरा बाबुरामजीलाई नै सोध्नुहोस्।
अनि सही गरेको मान्छे त उहाँ पनि हो।
बाबुरामजी हिजो म धेरै नेता हुनुहुन्छ, उहाँको बारेमा धेरै गर्दैन, हिजो कहाँ हुनुहुन्थ्यो, अहिले कहाँ हो, अब कसको कुरा के छ त्यो छोडिदिनुहोस्। म उहाँहरू नेता हो, मैले आदर गर्छु, नेताहरू हो, देशको नेतालाई सबैलाई मैले आदर गर्नुपर्छ, म मेरो कल्चरै रेस्पेक्ट गर्ने हो।
अब यो अघि तपाईँले एउटा भन्नुभयो नि कि यो श्री गणेश आए चाहिँ उच्च न्यायालय गठनबाट भयो, यो सुरुवात भयो भनेर, त्यसलाई म मान्दछु।
बाट सुरुवात गरे, सुरुवात भएको।
तर यसको सुरुवात, राम्ररी सुरुवात त चुनावबाट हुन्छ नि होइन?
अब चुनावमा त त्यो पनि होइन त, अब ऐन कानुन बन्छ, स्थानीय निकायको ऐनहरू बनाउनु पर्ने होला नि त।
त्यो कहिले बन्ने त्यो?
अब सुरुवात भइरहेछ, सदनमा आउँछ, त्यो पनि हामी तयार गर्छौँ नि त। लगभग तपाईँको जतिखेर आउनुपर्ने अब निकाल्ने कोसिसमा त हामी लाग्नै पर्छ नि,
तपाईँहरूको बिचमा भएको समझदारी हेर्दा चैतमा चुनाव गर्नुपर्नेछ।
गर्ने हो, चैतमा चुनाव हुन्छ,
चैतमा चुनाव गर्नको लागि निर्वाचन आयोग भन्छ 6 महिना अगाडि कानुन देऊ भन्छ।
ठिक छ त। अब कानुन पेश भइसकेको छ, तयार भइरहेछ, अब सबै मिलेर पास गर्ने कुरा न छ कानुनको। त्यो पनि धेरै मलाई लाग्दैन तपाईँको यो के भने यो ऐनका कारणले स्थानीय चुनाव चैतको महिनाको रोकिन्छ भन्ने पक्षमा म छैन।
ऐनकै कारणले, अरू कारणले रोकिने भयो।
ऐनले रोकिँदैन। अरू त मैले कसरी भन्ने, भोलिको पोलिटिकल अवस्था के हो, मुलुकको सबै कुराको जिम्मेवारी त मलाई त तपाईँले सुम्पिनु पनि भएको छैन, अरूले सुम्पिया पनि छैन नि। ऐनका कारणले रोकिँदैन, स्थानीय निर्वाचनको ऐनका कारणले स्थानीय निर्वाचन चैतमा रोकिँदैन, यो कुरा विश्वास।
अहिले राजनीतिक समझदारीको कारण
समझदारी पनि होला नि, कसले गर्दैन भने। तपाईँको कति वर्ष भयो अहिले चुनाव? 54मा चुनाव भएको, स्थानीय चुनाव 54मा भएको होइन, 54बाट अहिलेसम्म भएको छैन। तपाईँ तलको नेतृत्व विकास गर्न पाएन, साथीभाइ त गाली गर्छ, तिमीहरू खुरुखुरु आफू संसद उठ्छौ त्यहाँ पनि छोड्दैनौ, कसलाई हामी त केही बन्न पाएन भन्ने छैन बिचरा साथीभाइहरूको।
स्थानीय निकायमा यस्तै समस्या भइरहँदो रहेछ के अब एकैचोटि केन्द्रीय तहको चुनाव गर्ने हो कि प्रतिनिधि सभाको?
होइन, स्थानीय नै गर्नुपर्छ। अब धेरै मुलुकलाई बर्बादतिर लानु हुँदैन हामीले, तपाईँ सोच्नु हुँदैन, कुनै पनि राजनेता मुलुकमा छन् भने त्यो कुरा सोच्नु पनि हुँदैन।
हुन त एउटा विकल्प अर्को पनि छ नि, यदि समयमा अहिले चुनाव हुन सकेन भने एक वर्ष थप्न सक्ने अधिकार पनि छ नि संविधान।
अब त्यो थपी कति थप्नुहुने हो कि तपाईँले? अगाडि तपाईँ 2 वर्षको उसलाई के बनाउनु भयो त्यो बेला संविधान सभालाई 4 वर्ष बनाउनु भयो, यो गर्नु हुँदैन।
हो
जनतामा विकृति हुन्छ। वास्तवमा राजनीति जो नेता राजनीतिमा गर्ने मान्छेको नराम्रो छवि पर्छ, त्यतापट्टि किन लाग्ने?
अहिले
बरु रात दिन मेहनत गरेर काम अगाडि बढाउने कुरामा लाग्नु
तपाईँहरूको दिमागको यो पछिल्लो भागमा चाहिँ एक वर्ष छ नि भन्ने कुराले काम गरेको छ कि छैन?
छैन, पटक्कै छैन, त्यो हुनु हुँदैन, त्यो गर्नु पनि हुँदैन। सधैँभरि यही काम गरेर यही परिस्थिति ल्यायो भने मुलुकको तपाईँको यही अवस्थामा मुलुकलाई सधैँभरि राखिरहनु पनि हुँदैन। केही हामी सुध्रिएको पनि देखाउनु पर्यो, सुध्रिएको काम पनि त देखाउनु पर्यो नि त।
तर अब अवस्था त सुध्रेको देखाउनको लागि त हिजो असन्तुष्ट भएका दलसँग कुरा मिल्या पनि छैन, संशोधन भएको पनि छैन संविधानको।
मिल्दैछ, मिल्दैछ, सबै कुरा बन्दैछ।
हिजो हुन्छ हुन्छ भने एमाले पनि आज बिच्किएकै अवस्था छ।
होइन, बिच्किँदैन भने एमाले जस्तो पार्टी कहाँ बिच्किन्छ? तपाईँ राष्ट्रिय राजनीतिक एमाले पार्टी बिच्किन्छ? उसले आफ्नो जवाबदेता जिम्मेवारी उहाँहरूले बुझ्नुहुन्न
संशोधन के का लागि गर्ने, कसका लागि गर्ने, हामी मान्दैनौँ उहाँले भन्दा।
भन्नुभएको छ। औचित्य प्रुफ गर भन्नुभएको छ। औचित्य केही पनि नभनेर गर भनेर कोहीले मान्छ? तपाईँको घरमा त तपाईँको परिवारले यो गर भने मान्दैन, यो कारणले गर त भन्नु पर्यो नि त। उहाँले औचित्य त भन्नुभएको ठिकै छ त, दिनु पर्यो, यो कारणले मिलाउँ, उहाँलाई थाहा छैन। तपाईँको त्यत्रो त्यत्रो अगाडिको समस्याहरू सबै देख्नु भएको छैन, उहाँहरूले आफै सरकारमा बसेर हेर्नु भएको छैन। औचित्य त अलिकति देखाउँदा उहाँहरूले बुझ्नु होला नि त।
त्यो औचित्य देखाउने पनि त अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूले नै हो नि।
औचित्य देखाउँला त, औचित्य त यो ढिला भएको छैन।
ढिला भएन, ढिला भयो नि।
पहिला तराईको साथीहरूसँग, जनजाति तराईकोसँग सरसल्लाह मिल्न बित्तिकै यतापट्टि उहाँहरूलाई पनि देखाएर अब सकियो, सबै भ्रमण सकिएको छ, राम्रै भएको छ भन्नुहुन्छ प्राइम मिनिस्टरले।
अब त भारत भ्रमण पनि सकियो।
हाम्रो भारत उपलब्धिमूलक भयो, राम्रो भयो, सबैसँग सौहार्द भयो, शिष्यको सम्बन्ध राम्रो भएर आयो भन्ने कुराको उहाँको पनि छ, राम्रो छ।
भारत जानु अगाडि नै संशोधन प्रस्ताव दर्ता हुन्छ भने त्यो फर्केर आए पनि भएको छैन। मलाई मनमा एउटा शङ्का छ नि,
यो एउटा मान्नु होला, यो काम गर्ने कुरा नेपालको सन्दर्भमा तपाईँले नै बुझ्नुहुन्छ, धेरैको चित्त बुझाएर काम गर्नु पर्दाखेरि केही ढिलो भएको होला, भएको छ। अब लगभग प्रधानमन्त्रीजीकै कता अन्तिम अन्तिम टुङ्गोमा पुगेको जस्तो छाँटकाट बुझिएको छ, हामी सबैले बुझेको त्यही कुरा हो। अब केही दिनमा सरसल्लाह होला, त्यसमा आउला संशोधनको आउला संविधान।
यो आश्वासनको गुलिया वचन हो कि वास्तवमै भएको भित्री भित्री चाहिँ प्रगति हो यो भन्नुहोस् त?
होइन, यो तपाईँ सबै होइन, तपाईँले सबै काम गर्न सक्नु भएन भने त तपाईँको औचित्य के हुन्छ त? सबै काम तपाईँले मिलाउँदै जानु परेन। अब हामीले
अब पर्यो, तर त्यसमा ढिला भयो भन्ने मात्रै मेरो प्रश्न हो।
अब ढिला भएकोलाई तपाईँ चैतमा चुनाव गर्न ऐन कानुनले रोक्दैन भन्ने कुरा मैले तपाईँलाई भने, त्यो हामी ल्याउन सक्छौँ।
यो सरकारले चुनाव गराउँछ कि गराउँदैन त? अब
अब तपाईँले अहिले जब चुनाव बनाउनका लागि चैतको महिना चुनाव बनाउने भनेर सरकार स्थापित भएको छ, सहमति भएको छ, सल्लाह भएको कुरालाई मैले अहिले बन्दैन भन्ने म छाँटकाट देख्दैन। चैतको महिनामा चुनाव गर्न सकिन्छ, इमान्दारीका साथ सकिन्छ।
यो तपाईँको पद, यो पदले बोलेको हो कि कहिलेकाहीँ त यस्तो यो पद भने बडा बडा निष्ठुरी हुन्छ नि यो पद,
होइन, पदले बोले होइन, होइन, पदले बोले भए त धेरै कुरा, पदले बोले भए त धेरै कुरा भाषा मिलाएर बोल्थ्यौँ होला। तपाईँले याद गर्नु भएको छ कि भएको छैन? अहिले बोल्ने क्रममा पनि पदले बोले होइन, यथार्थ कुरा बोले हो।
निष्ठुरी हुन्छ नि यो पद, मन नलागेको कुरा नि बोलिदिनु पर्ने हुन्छ, मन नपरेको मान्छेको पनि पक्ष पोषण गरिदिनु।
हुँदैन, पद हुँदैन, हुँदैन, हुँदैन। तपाईँ यसो हुन्छ, तपाईँको हुँदा त बाहिर हेरेर दर्शकहरूले भन्नु होला ठुला कुरा गरे भनेर। दुई किसिमको, एउटा कुर्सीले भन्नुहोस्, तपाईँले जान्नु भएको छ, एउटा कुर्सीले के बनाउँछ? मान्छे बनाउँछ। मान्छेले कुर्सी र मान्छेको बिचमा फरक हुन्छ। त्यसमा त्यति आपत्ति, पदकै लागि आपत्ति मानिरहनु पर्ने अवस्था मलाई लागिराखेको छैन।
चुनाव यही सरकारले गराउँछ स्थानीय तहको?
स्थानीय गराउनु पर्छ, नगराएर हुन्छ? सरकारमा बसेर म गराउँछु भनेर सबै तपाईँको लगभग तपाईँको 2.75 करोड जनतालाई भनिसके चुनाव बनाउन लाग्नु पर्दैन, नलागेर कहाँ जाने भोलि?
धेरै आयो नि यस्तो चुनाव गराउँछौँ भन्ने।
होइन, अब पनि सधैँभरि यही तरिकाले कसरी मुलुक चल्छ? अहिलेको हिजोको भन्दा सुगम त छैन त अहिलेको परिस्थिति।
अविश्वास हेर्नुहोस् त कुन चरणमा छ।
अविश्वास तपाईँको हुन सक्छ, त्यसलाई विश्वासमा लिन पर्यो नि। यही त तपाईँको राजनेता चाहिन्छ भन्ने कुरा यही त हो नि। तपाईँको अविश्वासमा विश्वासको दिलाएर सबको मन जितेर गर्नु पर्यो नि, सबैलाई ढुक्क त बनाउनु पर्यो नि।
प्रचण्डप्रतिको अविश्वास विश्वासमा बदलिनको लागि उहाँको व्यवहारमा
होइन, बदल्नुपर्छ। त्यसमा जोइन्ट सरकार पनि छ, अरू पार्टी पनि छ, सबै लाग्नु पर्यो। प्रचण्डजीलाई जति विश्वास छ त्यो पनि दिनु पर्यो, उहाँलाई विश्वासको थपेर भए पनि सबैलाई सहमति बनाएर हामी अगाडि बढ्नु।
काङ्ग्रेसको भूमिका के रहन्छ यसमा?
काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण छ, ठुलो पार्टी छ, महत्त्वपूर्ण भूमिका काङ्ग्रेसको छँदै छैन।
प्रचण्ड असफल भए हामी माथि आउँथ्यौँ भन्ने होला नि त।
त्यो स्थिति त्यो गर्न पनि हुँदैन। यो सधैँभरि यही राजनीति हामीले खिचातानी गऱ्यौँ भने भोलि यो मुलुककै दुर्भाग्य हुनसक्छ। तपाईँको राजनीति गर्ने ठाउँ रहेन, राजनीति गर्ने हो। राजनीति गर्ने ठाउँ रहेन भने तपाईँले कहाँ गएर राजनीति गर्नुहुन्छ? राजनीति गर्ने ठाउँ त सबैले राख्नु पर्यो नि, आफ्नो मोरल ग्राउन्ड सबैले राख्नु पर्यो। स्थानीय चुनावमा उहाँलाई सहयोग गर्ने हो, ऐन कानुन बनाउने कुरादेखि सबमा जाने हो। चैतको महिना स्थानीय चुनाव बनाएर मुलुकलाई एउटा निकासतिर जानुपर्छ भन्ने पक्षमा म मेरो एकदम मेरो दृढ धारणा त्यही हो अहिलेको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।